हामीसँग तालिमयुक्त जनशक्ति पनि छ। हामीसँग आवश्यक औजार, अघि नै मान्य मित्र साथीले इक्विपमेन्टको कुरा गर्नुभएको थियो। म एउटा कुरा केसँग सहमत छु भने हामीसँग विपदको उद्धार लगायतका कामका निमित्त आवश्यक इक्विपमेन्ट सबै छैनन्, यसको थप व्यवस्था गर्न आवश्यक छ। जनशक्ति हामीसँग छ, तर त्यो जनशक्ति पनि पर्याप्त छैन। त्यसलाई थप दक्ष बनाएर थप तालिमको व्यवस्था गरेर त्यसलाई चाहिँ त अझ दक्ष जनशक्तिका साथ त्यसलाई हाइली इक्विप्ड गर्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। तैपनि अहिले यस वर्षको मनसुन अवधिका लागि नेपाली सेनाका 10,847, नेपाल प्रहरीका 10,585, सशस्त्र प्रहरी बल नेपालका 9,924 जनशक्ति परिचालनका लागि तयारी अवस्थामा रहेका छन्। सुरक्षा निकायसँग विपद प्रतिकार्यका लागि चाहिने औजार उपकरणहरू तयारी अवस्थामा राखिएको छ। मैले आग्रह गरे, कतिपय पर्याप्त छैनन्, यसमा थप गर्नुपर्ने छ र यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। ऱ्यापिड रेस्क्यु टिमको व्यवस्थाका सन्दर्भमा प्रत्येक विपदका घटना हुने बित्तिकै नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीका उद्धारकर्मीहरूका लागि कुनै आदेश पर्खन नपर्ने गरी ऱ्यापिड रेस्क्यु टिमको रूपमा तयारी अवस्थामा राखिएको छ। विपदमा खटिने उद्धारकर्मीहरूका लागि आचार संहिता समेत तत्तर निकायले जारी गरेका छन्। तत्काल हवाई उद्धार गर्नुपर्ने अवस्थाका लागि विभिन्न प्रदेशमा परिचालन गर्न सकिने गरी नेपाली सेनाले 5 स्थानमा हेलिकप्टर बेस तयारी अवस्थामा राखेको छ भने निजी क्षेत्रका हेलिकप्टर सेवा प्रदायकहरूको सूची तयार गरी राखिएको छ। साथै करिब 1,06,000 स्वयंसेवकहरूले खोज उद्धारमा खटिन आफ्नो नाम सूचीकृत गरेका छन्।